मेरो नाम सीता गुरुङ,
अनि तपाईँ अनि कहाँबाट आउनु भयो तपाईँ?
रन्जिता स्वामी। अहिले हामी उता जोरपाटीबाट।
जोरपाटीबाट। के फोटो खिच्नै नि आएको तपाईँहरू?
हजुर,
उहाँलाई चिन्नुहुन्छ तपाईँ?
चिन्छ।
नाम के हो उहाँ?
सावित्री भण्डारी।
तपाईँ?
सावित्री भण्डारी।
ए, अनि तपाईँले चाहिँ जुन अहिले यो दृश्य जुन तपाईँले यो पेन्टिङ गरेको चाहिँ जुन यो वालमा देख्नुभयो होइन, यो विषयमा चाहिँ महानगरपालिकाले गरेको भूमिकालाई चाहिँ तपाईँले कुन दिशाले हेर्नु?
मैले त राम्रै राम्रै पछिबाट हेरिरहेको छु र अझै पनि राम्रो गरिराख्नु नगरपालिका र बालेन शाहले अझै पनि राम्रो काम गर्दै जानु र यही सन्देश पुऱ्याउन चाहन्छु बालेन शाहलाई।
बालेन शाहलाई चाहिँ अनि यो सावित्रीजीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँ स्ट्रङ लेडी, अझै अगाडि बढ्दै जानुहोस्, अझै लाइफमा राम्रो काम गर्दै जानुहोस्, त्यही नै हो।
अनि तपाईँहरू चाहिँ फुटबललाई चाहिँ कतिको रुचाउनुहुन्छ? फुटबल खेल्न चाहिँ
एकदमै
म एकदमै रुचाउँछु, खेल्छु।
तपाईँले खेल्नु भएको? तपाईँले
मैले पनि खेलेको छु धेरै, त्यस्तो प्लेयर त होइन, सानोतिनो खेलिहाल्छु, जस मनपर्छ, इन्ट्रेस्टिङ हुन्छ।
ए इन्टरटेनमेन्ट चाहिँ गरिरहनु।
हजुर, गरिरहेको छु।
अनि फुटबलको चाहिँ जुन भूमिका चाहिँ हिजो अस्ति नेपालमा चाहिँ देखिन्थेन होइन, त्यति साह्रो लेडिसहरूको चाहिँ कमै देखिन्थ्यो। अनि अहिले चाहिँ जहाँ सावित्रीजीले जुन गर्नुभएको छ, जुन पर्फर्मेन्स दिनुभएको, यो विषयमा चाहिँ अब हिजो तपाईँहरू जस्तो चेलीबेटीहरूले चाहिँ के हिजो भोलिको दिन केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ यस्तो फुटबलको दुनियाँमा?
हजुर, उहाँ सावित्री भण्डारीलाई देखेपछि चाहिँ के गर्छु भन्ने आउँछ फिल।
भित्रदेखि फिल हुन्छ है।
हजुर हजुर।
अनि तपाईँ पक्कै गर्नुहुन्छ त अब केही? अनि तपाईँ
त्यही हो।
नमस्ते, धन्यवाद। मेरो प्रकाश गिरी। हजुर
जुन अहिले यो तपाईँले मैले केही समय अगाडि हेर्दाखेरि चाहिँ तपाईँ यहाँनिर फोटो हान्दै हुनुहुन्थ्यो है, तपाईँले चाहिँ टाढाबाट देखेर तपाईँ बाइक रोकाएर चाहिँ आउनुभयो, तपाईँले चाहिँ यो दृश्य देख्दाखेरि चाहिँ के एक्ज्याक्ट तपाईँहरूलाई त्यस्तो फिल हुन्छ कि भित्र?
हजुर। होइन, एकदमै अहिले बालेन शाहले यो राम्रो काम गर्नुभएको छ। त्यही माथि हाम्रो देशको चेलीहरू एकदम साम्बा सावित्रा भण्डारी एकदम देशको लागि राम्रो खेल्नु भएको छ। बालेन शाहले यहाँ पोस्टर पनि यसरी राखिदिनु भएको छ, धेरै खुसी लाग्यो। बाटोमा हिँड्दाखेरि मैले देखेर एउटा फोटो खिचौँ भनेर म स्कुटी त्यहाँ पार गरेर यहाँ आएको, एकदमै खुसी लाग्छ सर।
अनि जुन यो बालेन शाहले जुन गरेको हिजो अस्ति यस्तो सरकारहरू त थुप्रै आए, तर जुन बालेन शाहले गरेको यो भूमिकालाई चाहिँ तपाईँ कुन हिसाबले हेर्नुहुन्छ कि सर?
हजुर, बालेन शाहले गरेको यो कुन हिसाबले भन्नु सर, अब अरू जतिसुकै आए होइन, कसैले अब यस्तो राम्रो काम गर्नुभएको थिएन। अहिले काठमाडौँको महानगरपालिका यो बालेन शाहले एकदमै राम्रो काम गर्नुभएको छ। अब धेरै कुराहरू हामी हेरिरहेका छौँ, राम्रो राम्रो काम गर्नुभएको छ, खुसी लाग्छ। यस्तै राम्रो राम्रै कामहरू देख्न पाइयोस्, खुसी लागोस्, त्यही हो सर।
अनि जुन अहिले यो हाम्रो जुन यो सरकार छ नि, सरकार र बालेनजी महानगरपालिकाको बिचमा एउटा दोहोरी जस्तो पनि हुन्छ, तपाईँले देख्नु भएको छ? बालेनजीले के भन्दा चाहिँ केपी ओली शर्मा ओलीजीले नै रिप्लाई दिनुहुन्छ, त्यसलाई रोक्नुहुन्छ यो सरकारले। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ व्यक्तिगत एउटा युवा भएर, देशको नागरिक भएर?
होइन, उहाँहरूले अब 40औँ वर्ष 30औँ वर्ष काम गर्दा पनि केही गर्न सक्नु भएन। अहिले उहाँले अहिले नयाँ आएको पुस्ताले राम्रो काम गर्दाखेरि पुराना पुस्ताहरूलाई अब डाहा लाग्नु स्वाभाविकै कुरा हो। हजुर
अनि जुन यो अहिले चाहिँ साम्बा भनेर नाम पनि पुरा साम्बा भनेर चिनिन्छ है, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ विशेष तपाईँको सन्देश?
हजुर। मेरो सन्देश त उहाँलाई साम्बा सावित्रा भण्डारीलाई चाहिँ अब अति नै राम्रो खेल्नुभएको छ, राम्रो गर्नुभएको छ, देशको एउटा विश्वभरि चिनाउनु भएको छ होइन, खेल यति राम्रो खेलेर विश्वभरि चिनाउनु भएको छ। उहाँलाई चाहिँ अब यस्तै राम्रै अझ राम्रो चाहिँ तिखारिएर चाहिँ जानु होला साम्बा बहिनी भन्न चाहन्छु।
ए अन्त्यमा चाहिँ तपाईँलाई चाहिँ म एउटा प्रश्न गर्छु, जुन अहिले उहाँ पनि एउटा चेली नै हो, तर यो अब थुप्रै चेलीहरू पनि हुन्छ हाम्रो देशमा, अहिले केही कुराहरू बोल्दाखेरि लजाउने, उहाँ चाहिँ उहाँसम्म पुग्न सक्नुहुन्छ भने अहिलेको यो जेनेरेसनको हाम्रो चेलीबेटीहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको चेलीबेटीहरूलाई चाहिँ अब जस्तो साम्बाले जसरी अब एउटा लिडर भएर खेलेकी छिन्, अब देशको लागि गरेकी छिन्, उहाँ जसरी बोल्न लजाउँदैनन्, खेल्न लजाउँदैनन्, एकदम आफ्नो पर्फर्मेन्स देखाएकी छिन् होइन। अरू बहिनीहरूले पनि उहाँबाट केही सिक्नुपर्छ, अरू खेलाडीहरूले पनि भन्न चाहन्छु।
मेरो अनुराज भण्डारी हजुर।
यो जुन अहिले जुन हामी दिवारमा चाहिँ जुन वालमा चाहिँ पेन्टिङ गरेको फुटबल होइन साम्बाको देखिरहेछौँ, यो विषयमा तपाईँ पनि फोटो खिच्दै बस्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई केही समय अगाडिदेखि नोटिस गर्दै थिएँ। अनि तपाईँ चाहिँ यो फोटो खिच्न चाहिँ एक्ज्याक्ट कहाँबाट आउनु भएको छ?
होइन, म फोटो खिच्न भन्दा पनि तपाईँलाई अलिकति यहाँको विषयमा भन्नुपर्दाखेरि यो जब आजभन्दा 6-7 महिना अगाडि जस्तो असार सम्म पनि यो ठाउँ यस्तो झाडी फोहोर दुर्गन्धित र एकदम लागु औषधिको दुर्व्यसनी बन्ने ठाउँ थियो होइन। लगभग साउन पछाडि नै यहाँको यो सरस्वती क्लब, त्यसपछि गएर महानगरपालिकाको सहयोगमा चाहिँ यहाँ हेर्दा हेर्दै यस्तो चिटिचट्ट परेको हरियाली रमणीय ठाउँ बन्न गयो। अब आफूले 4-5 महिना 6-7 महिना अगाडि देख्दाखेरि एउटा नाक थोरेर हिँड्न पर्ने फोहोर अथवा जताततै मान्छेहरू एकदम अस्तव्यस्त खुल्ला रूपमा दिसा पिसाब गरिरहेको अवस्था हेर्दै हिँड्न पर्ने ठाउँमा अहिले चाहिँ एकदम एक त यो बाटिका नै यति सुन्दर भयो आफैमा, त्यहाँमाथि पनि जुन अहिले हाम्रो नेपालको जुन गहना होइन, अब सावित्री भण्डारी उहाँ हुनुभयो अथवा त्यसै गरी स्वर्गीय मणि शाहको भयो, त्यसको चाहिँ उहाँ अहिले जुन एउटा देशको गहना हुनुहुन्छ उहाँहरूको चाहिँ फोटो सहित यसरी सजिएर बस्दाखेरि त एकदम हिँड्दा बाटो हिँड्दा पनि एकछिन रोकेर यहाँ हेरौँ, यहाँ एकछिन बसौँ, फोटो खिचौँ। अनि त्यस सँगसँगै यो बाटिकाको जुन यो दुबो फुलहरूको सबै कुराहरूको एकदम पार्क छ, त्यहाँ नबसिकन त जानको लागि मनले मान्दै मान्दैन।
अनि जुन यो भूमिका जुन यसरी पहिला यो चाहिँ एकदम नै नराम्रो ठाउँ थियो भन्नुभयो तपाईँले, यता लागु औषधको पनि कामहरू हुने हुन्थ्यो, जुन अहिले चाहिँ यो महानगरपालिका बालेन शाहले गरेको यो कामप्रति चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब यस्तो भयो, तपाईँको सबैभन्दा मेन कुरा के थियो भने यहाँको जुन स्थानीय सरस्वती क्लब जुन यो फुटबल सम्बन्धीको बी डिभिजनमा गएको, ए डिभिजनमा पनि गइसकेको र अहिले हाल बी डिभिजनमा भएको क्लब हो, उसले पनि यहाँ सुरुवात गर्यो, वृक्षारोपणदेखि लिएर अन्य कुराहरूमा चाहिँ सुरुवात गर्यो। त्यसपछि महानगरपालिकासँग अब उहाँहरूको समन्वय भयो होला क्लब र महानगरपालिका बिचमा। त्यसै गरी यहाँको मान्य हुनुहुन्छ सुनिल केसीज्यू, अब उहाँ पनि स्थानीय भएको हिसाबले र नगरपालिकासँग बढी नै क्लोज भएको हिसाबले पनि उहाँको पहल, त्यसै गरी यो चाहिँ सरस्वती क्लबको पहलमा जो महानगरपालिकाले यो काम गर्दा त यति खुसी छ कि हुन त महानगरपालिकाले योभन्दा बाहेक अरू ठाउँमा पनि जस्तो तपाईँको चाहिँ सुरुवाती चरणको कुरादेखि गर्ने हो भने फोहोर व्यवस्थापनमा पनि राम्रो भूमिका खेलेको देखिएको थियो। त्यसै गरी तपाईँको यो अरू जुन फुट यो जुन के भन्छ यो फुटपाथ भनौँ न हो, यसको लागि पनि धेरै नै अब राम्रो राम्रो काम हुँदै गएको छ। त्यसै गरी सुकुम्बासीको पनि एउटा कसरी व्यवस्थित गर्ने भनेर काम गर्दै, त्यसै गरी यो मठ मन्दिरदेखि लिएर हरेक चाहिँ क्षेत्रमा चाहिँ अहिले पछिल्लो जुन नयाँ मेयर साहेब आउनु भएपछि एकदम चाहिँ यो काठमाडौँ महानगरपालिका एकदम सुन्दर हराभरा हुँदै गइरहेको छ। यसै गरी देशै नै यस्तै गरी यो जसरी उहाँ एउटा मेयरले यत्रो काम गरिरहनु भएको छ, त्यसै गरी अरू सम्पूर्ण नेताहरू, अरू सम्पूर्ण चाहिँ नगरपालिका अथवा गाउँपालिकाका मेयर साहबहरूले त्यसै गरी काम गर्नुभयो खट्नु भने यो देश त एकदम सुन्दर शान्त हुन्छ, यसमा कुनै उनी छैन।
तपाईँले एउटा यो प्रश्न तपाईँले जोडिहाल्नुभयो, म चाहिँ यो प्रश्नहरू नगर्लै भन्ने सोचमै थिएँ, किनभने म विशेष फुटबलकै त्यो चाहिँ अहिले जुन यो वालमा छ त्यो विषयमा कुरा गर्ला सोचेँ। तर बालेन शाहले जुन नगरपालिकाले जुन राम्रो काम गर्दाखेरि चाहिँ नि तपाईँको अहिले यो जुन सरकार छ नि, यो सरकारले सधैँ रोक्छ, किन होला सर? तपाईँ जनताको
होइन, अब एउटा कुरो यो अब आम जनताहरूलाई, आम सर्वसाधारणहरूलाई अहिले सानो झन् युवा पुस्ता जब कि 3000को युवाहरूलाई पनि यो राजनीतिप्रति एकदमै जुन पहिला हामी अलिकति अब भनौँ हाम्रो पालाको राजनीति गर्नुपर्छ, राजनीतिले अलिकति चाहिँ केही गर्नुपर्छ, राजनीतिबाट नि चाहिँ देशको विकास हुन्छ भन्ने जुन थियो, त्यो चाहिँ अहिले जुन यो पुराना दलहरूबाट गरेको क्रियाकलाप भ्रष्टाचारमा त्यतिकै मुछेको छ। त्यसै गरी देश झन् दिन प्रतिदिन खोक्रो हुँदै गएको छ होइन, अर्थतन्त्रको एकदम कुरै नगरौँ, नाजुक अवस्था पुग्दै गइरहेको अवस्थामा एकजनाले जब कि 2-3 वर्ष 3 वर्ष पनि पुरा हुँदै होला, एउटा मेयरले एउटा चाहिँ यति चाहिँ उदाहरणीय काम गरेर देखाउनु भयो भने अब चाहेको भए ती नेताजीहरूले गर्न सक्नुहुन्थ्यो होला र। अब अहिलेको नेताहरूलाई सिधै भन्नुपर्दा पनि होला, अब मान्छेको राजनीति आस्था आफ्नो ठाउँमा हुन्छ नै, मेरो पनि हुनसक्छ, तर जस एकदमै यो जनताहरूलाई चाहिँ दिक्क वाक्क दिक्क नै भएर एकदम फोहोरी भयो क्या, राजनीति एकदमै फोहोरी भयो। कसैले पनि आफ्नो स्वच्छ छवि म केही गर्नुपर्छ, देश र जनताको लागि केही गर्नुपर्छ भनेर सोच्ने भन्दा पनि आफ्नो पारिवारिक कसरी बनाउने, आफ्नो चाहिँ पद कसरी चाहिँ लिने, जोगाउने र जहिले पनि सत्ता कसरी सत्तामा जाने र प्रत्यक्ष रूपमा चाहिँ आफ्नो ऊ राख्ने भन्नेमा बढी केन्द्रित भएको हुनाले एकदम यो राजनीतिप्रति मान्छेहरूलाई एकदम अहिले चाहिँ पछिल्लो अवस्थामा एकदम ऊ आस्था घट्दै गएको छ।
जुन अहिले यो हामीले केही समय अगाडि हेर्दाखेरि चाहिँ यो बाटो चाहिँ बाटो होइन, एकदम नै नराम्रो थियो होइन, महानगरपालिकाले एकदम राम्रो भूमिका खेल्नुभयो। तर अहिले चाहिँ जुन अब तपाईँहरू अब उहाँ चाहिँ एउटा चेली हुनुहुन्छ, साम्बा भनेको एउटा देशको गहना भनेको एउटा हिराई नै हो, डायमन्ड नै उहाँलाई चाहिँ तपाईँ व्यक्तिगत तपाईँको मनभित्रको जुन भावना हुन्छ नि त्योबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, उहाँको अब अहिले हामीले उहाँलाई त उहाँ जुन एउटा खेलप्रति यसरी लाग्नु भएको छ, अहिले त सायद अब फ्रान्स कि कहाँ हुनुहुन्छ क्यारे पनि होइन, उहाँको खेल उहाँको अब यही सफलता मिल्दै जाओस्, उहाँलाई अब देशले दिनपर्ने राज्यले पनि हेर्नु पऱ्यो क्या, उहाँ एकजना व्यक्तिलाई होइन, यो त एउटा फुटबल भनेको अहिले पछिल्लो अवस्थामा महिला फुटबलको राम्रो एउटा चाहिँ ऊ जति आइरहेको छ, त्यसलाई अब कसरी हुन्छ राष्ट्रिय गहनाको हिसाबमा त उहाँलाई अब जोगाउनु पर्यो।
उहाँलाई चाहिँ अब सबै देशले, अब देश भनेपछि राजनीतिक कुराहरू जोडेला, उहाँ कुनै राजनीतिमा हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर उहाँको खेल र उहाँको एउटा ऊर्जाशील जुन एउटा छ त्यसलाई चाहिँ अब राष्ट्रले नै, देशले नै, सबैजनाले सबै पक्षबाट, यो राजनीतिक कुरा मात्रै होइन कि हरेक क्षेत्रले चाहिँ उहाँलाई चाहिँ अझै हौसला, सपोर्ट, कति के सहयोग गर्न सकिन्छ माथि जानको लागि, त्यसको लागि सरसहयोग गर्नुपर्छ।
जुन तपाईँले यो प्रश्न गर्नुभयो, जुन अहिले हाम्रो देश नेपालमा चाहिँ अन्त देशभन्दा हाम्रो देशमा चाहिँ यो जुन खेलकुदलाई चाहिँ त्यति प्राथमिकता दिँदैनन्, त्यति रुचाउँदैनन्। यो सरकारले नरुचाएको, यो राज्यले नरुचाएको हो। बालेन शाहले यो भूमिका खेल्दा आज तपाईँहरूसँग म केही प्रश्नहरू र तपाईँले केही उत्तर दिन सक्नुभयो। अनि यो विषयमा चाहिँ नेपालको खेलकुदलाई चाहिँ यो सरकारले, यो राज्यले कसरी लिनुपर्छ जस्तो लाग्छ?
होइन, यो त लाजा मर्दो छ नि। तपाईँ हामी अब न्युजहरू हेर्छौँ होइन, बाहिरतिरको कुरा सुन्दाखेरि एउटा खेलाडीले कति पाउँछ भन्दा यति करोड डलर महिनाको स्यालेरी हुन्छ अरे भन्छन्, यति चाहिँ यति हुन्छ भन्छ। यहाँको सुन्दाखेरि कति छ, 20,000 भन्ने सुनिन्छ। एउटा चाहिँ राष्ट्रिय टिमको खेलाडीको एउटा मासिक स्यालेरी 20,000 हुन्छ होला, उसलाई क्लबले अरू कुनै सङ्घ संस्थाले आर्थिक सहयोग गर्ला, त्यो छुट्टै कुरा हो। तर राज्यले दिएको त आखिर 20,000 हो नि। त्यो 20,000ले अहिलेको जुगमा के होला? मैले अस्ति एउटा इन्टरभ्यूमा हेरेको थिएँ, अर्को राष्ट्रिय खेलाडीकै न्युजमा, हामी एउटा स्कुटी किन्ने पैसा छैन, हामी बसमा आवत जावत गर्नुपर्छ गेमहरू प्र्याक्टिस गर्नको लागि भन्ने कुराहरू सुन्दाखेरि त दिक्क लाग्छ, के गर्ने
देशले जे भए पनि अरू चिजलाई प्राथमिकता नदिँदा पनि यो खेलकुदलाई चाहिँ जुन स्पोर्ट चिजलाई चाहिँ देशलाई, एउटा देशलाई चिनाउने चिज भनेको स्पोर्ट नै हो।
हो।
अनि यो चिजमा चाहिँ देशले एकदम नै, यो राज्यले, यो सरकारले चाहिँ यो चिजमा चाहिँ ध्यान आकर्षण गर्नु।
एकदम एकदम यो अब कस्तो छ भने अहिले खालि राजनीतिको फोहोरी खेल भइरहेको छ। राज्यले राजनीति आफ्नो ठाउँमा चुनावको बेला गर्ला, अरू पछि अरू सत्तामा गर्ला, तर यस्ता जुन देशको एउटा कर्णधार, एउटा खेलकुदको एउटा चाहिँ विश्वमा एउटा नाम राख्न सफल यस्तो खेलहरूलाई चाहिँ राज्यले अरू कुरा जे जेमा राजनीति गरेन यसमा कसैले पनि राजनीति नगरिकन एकदम न्यायोचित हिसाबले चाहिँ उहाँहरूलाई के कुरा गर्दाखेरि सहयोग हुन्छ, उहाँहरू कसरी माथि जान सक्नुहुन्छ, जुनसुकै गेमको पनि खेलाडीहरूलाई चाहिँ एकदम सरसहयोग र हरेक कुरा क्षेत्रमा चाहिँ उहाँहरूको मन बुझेर के गर्दाखेरि चाहिँ उहाँहरू माथि जान सक्नुहुन्छ त्यो गर्नुपर्ने आवश्यक देखिन्छ।